गाइज सुमसान भयो त, सबै म्युटमा बस्यो त गाइज।
अब कसैको बोल्न नमिल्ने भएर होला।
म त त्यस्तै हो। होइन भाइ, तिमीहरूले मलाई चुप चुप भन्छौ के भाइ? म चुप लाएर बसिनँ त, म त युट्युबमा हेरेँ कि युट्युबमा हेरेँ के म त युट्युबमा हेरेपछि म आएर जङ्गिनिम हो भने मलाई युट्युबमा आउँछ के, मेरो युट्युबमा हेर्छु म लस्कारै।
एकदम।
मैले भन्दैछु थर्ड पर्सनलाई, म मुद्दा मलाई मामलो मलाई चामलो गर्नुपर्ने छैन, मलाई अदालत गएर मलाई त्यो मेरो पोही फिर्ता चाहियो भने म भन्दिनँ। कुचोले बनाउनु पर्ने कसैले हावाले लगेको। आज मैले तिमीसँग झुन्डेर बसेका मेरो माइती मामलो मैले भेट्न पाउँदैन थिएँ। मेरो आज माइतीमा आएर मैले भने मलाई माइतै सुख छ भन्ने मात्र पाउँदैन थिएँ। मैले नाचेँ, माइती नाचेँ।
दियो दियो दियो।
अब कसैले त खोइ के को के खान्छु भने त्यो खानन्, तर मेरो बाबुआमाको मलाई पिक्चर देखाउनु छैन। मेरो एक वर्ष पछाडि म 100% मेरो आफ्नो बनोबस्त भइसकेपछि म मेरो सबै फ्यामिली देखाउँछु। अहिले म देखाउँदिनँ, त्यही भएर भन्छु म त माथि गएर गाउँछु।
त्यो त अहिले देखाउनै पर्छ। जो जसले जे जे भन्छन् तिनीहरूको माग पुरा गर्दै किन जाने त नि, आफ्नो तरिकाले चल्ने हो नि। अहिले बाउआमा देखाइन, ऊ अस्ति मलाई किचनमा जाँदा नि रिस उठेको थियो। तिनीहरूले भन्ने बित्तिकै किचन गइदिन पर्छ, देखाइदिन पर्छ, तिनीहरूलाई प्रुफ दिन पर्छ। किन दिने नि? आफ्नो खुसीमा चल्ने हो, आफ्नो तरिकाले चल्ने हो। अहिले जसरी चल्नु भयो त्यसरी नै चल्ने हो।
यस्तो हो, त्यही त सानी सिस्टर, किन भन्दा किन होइन मलाई माइत जाँदा किचन जाँदैन, किचन किन जाने? अब हेर्नु त्यहाँ उतापट्टि आवाज आउँछ। अनि फेरि एउटा कुरो के भने हाम्रो घरको परिवारमा कस्तो खाना भने हामी सबैजना बसेर खान्छौँ। अनि म लाइभ बस्ने बित्तिकै उनीहरू डिस्टर्ब हुन्छ, बोल्न पाउँदैनन्।
त्यही त,
हाम्रो फेरि अरू बेला हाम्रो कुरा हुँदैन। जब हाम्रो घराइसी कुरा भनेको भात खाने बेला हुन्छ, भात खाने बेला कुरा हुन्छ, हाम्रो बाबुको हाम्रो आमाको सबैको परिवारको भात खाने बेला हुन्छ।
त्यही त, त्यति बेला परिवार सबै एकै ठाउँमा भए
अनि म खाने बेला लाइभ बस्छु, खाने बेला लाइभ बस्छु, चिच्याउँछु, उनीहरूलाई पच्दैन। अनि त्यही भएर म यता आएर बसेर खाने कारण त्यही हो। तर किचन त त्यो त नजिक छ नि त, यहाँ त म बस्दिनँ।
ठिक छ, ठिक छ।
म तपाईँलाई थाहा छँदैछ नि, म एउटा बसेपछि एकै ठाउँ बस्छु। अनि मलाई कति हिजो नि म मेरो जेठा आमाको घरमा गएँ, बसेँ आएँ। म त त्यो मलाई माइतै सुख छ जान्न तिम्रो घर रक्सी खुवाइ पिटाउनु छ भन्दै गाउँदै गाउँदै गाउने उता उता।
मुक्तिनाथ बाबाले त धेरै बोल्नु सिकाएर पठाउनु भएछ कि मिनाक्षी सरलाई।
पोखरातिरै
हजुर
मुक्तिनाथ बाबालाई धेरै बोल्ने शक्ति दिएर पठाउनु भएछ कि।
अनि हिम्मत जुटाएर पठाउनु भएछ।
आमा नि, म त मलाई मैले जान्छु भनेर म हिँडेको होइन सिस, कसम आमा कसम म भन्छु, म जान्छु भन्ने मैले एक रति पनि सोचेकी थिइनँ।
के है।
तर जान्छु त भन्दा अलिक पछि समयसम्म पछि जान्छु भन्ने मैले सोचेको थिएँ। आएर भात खाएँ 11:30 बजे।
ओइ मङ्गला भन्ने पनि त भाइरल भयो नि अनि।
त नि 11:30 बजे भात खाएँ। अनि भात खाएर मलाई फेरि सन्चो थिएन त्यति बेला। ठ्याक्कै उताबाट आएको, उता के अरे उता के टावरमा गएको, ऱ्याम्बो टावरमा गएको, ऱ्याम्बो टावरमा गएको आधा घन्टा पुऱ्याउने बाटा 5 मिनटमा तल्ल्याइदियो बगरमा। अनि कति स्पिड हाँकेछ त्यो, यत्रो सिट यत्रो सिट, म त यत्रो ज्यानको त कहाँ अटाउने नि भाइ भन। त्यसपछि मलाई त यो ढाड दुखेर हैरान भएको थिएँ। ल जाम मम्मी मुक्तिनाथ भन्यो, ल त नि भनेर टाप बसेको।
गाह्रै हुन्थ्यो, राम्रोसँगै पुग्नु भयो क्या। अब अलिकति मोटो मान्छेलाई बाइकमा
ओ आनन्दले पुगेँ म त। अनि
मोटो मान्छेलाई दुःख हुन्छ नि त, त्यो भगवान्ले तानेर गएको भनेको राम्रै हो कि, नत्र भने एउटा शक्ति हो कि।
हो के कसम तानेको मलाई त भाँटेको होइन। मलाई त्यो म यता उता मलाई घुम्न जान मलाई भन्थ्यो हिँड्नु उता कता पनि जाम हिँड्नु भन्दै थियो।
न
म जान्न बाबु, जुन मुलिष्ट मलाई मन्दिरमा आउनु मन थियो। ए मैले त्यो सिँढी उक्लिने बेला के भन्थ्यो थाहा छोरालाई, मलाई त्यसले भन्छ क्या, हेर बाबु यदि यो त पाप र धर्मको उकालो हो रे, मैले सुनेको हो, यसमा मैले पाप गरेको रहेछु भने मलाई यो मेरो यहीँ लास सुकियोस्, तैँले मलाई लासै बोकेर जा, होइन भने मलाई मन्दिरमा पुऱ्याएर लिएर आइज भनेको। मलाई त्यो साथीहरूले अदुवा लैजा भने, लसुन लैजा भने, टिमुर लैजा भने, कति दिदीबहिनीहरूले, मैले एउटा चिज पनि मैले खान परेन भाइ। म गएँ तन तन माथि गएर आनन्दले अझ पौडी खेलेर आएँ म त, जम्पिङ हानेर आनन्दले आएँ।
अनि त्यही त भिडियोमा नि देखाएको थियो राम्रो।
त्यहाँबाट आएर
स्कर्पियोमा सिटमा मस्त बसेर जाँदा पनि मान्छेले ढाड दुखो भन्थ्यो, ऊ त बाइकमा यत्रो लामो यात्रा पनि
अनि कति घन्टामा भन न बहिनी, यहाँबाट 1 बजे हिँडेको, काबिनी त 7 बजे पुऱ्यायो पोखराबाट।
कति छिटो।
अमरसिंह चोक भनौँ न, अब अमरसिंह चोकबाट 1 बजे हिँडेको मान्छे 7 बजे काबिनी पुऱ्यायो भनिसके पछाडि कति समय पुऱ्यायो त गर्छ, बाटो राम्रो होइन हो भने। अनि फेरि त्यस्तै उकालो कोही बाटो उकालो कोही बाटो कच्ची मान्छे लयो होइन।
अनि
त्यत्रो 16 वर्षको केटोले उहाँलाई माथि होइन।
होइन, बाबुले राइड राम्रै गरेर लग्या हो।
यो त राइटरै रहेछ भनेको भाइ, त्यहाँ मान्छेहरूले राइटरै रहेछ तपाईँको बाबु त।
के कति राम्रो, नत्र भने त त्यसरी को सक्छ हौ, गाह्रै हुन्छ नि।
अनि त्यो बुलेट त्यही पनि फेरि अरू भए त हुन्थ्यो होइन।
हो त।
ओए म त थ्याप यसो गरेर म त राम्रो यति यति उफ्रिन्थेँ भाइ, यति पनि धच्याक्क गर्दा त कट्याक्क मुनि ढाड पनि।
तर ढाड दुख्यो भनेर त्यति धेरै सुत्नु भएन, ढाड दुख्यो भने पनि।
होइन, जाउँदैको दिनमा त चिसोले होला होइन, उ भएर मैले तेल मागेर लाएँ, नत्र मलाई केही पनि भएन।
अँ
आएर थलो पनि परिनँ। आमाले फेरि अनि दबाईहरू जडीबुटी बनाएर पनि दिनुभयो, जडीबुटी दबाईहरू के के बनाएर पनि दिनुभयो, शरीर दुई मोटो मान्छे होइन।
अँ
अनि त्यसपछि दिनुभयो, ट्याक्क फिट एन्ड फाइन भएँ। अनि भाउजूहरूले नि यहाँ भन्नुहुन्छ कि कति कति फुर्तिलो हुनुभयो अहिले त भन्छन्। अनि बोल्न उज्यालो मुख आउँदाको दिन त अब काठमाडौँबाट आएको दिन त अब आएको 3-4 दिन त म त एकदम निदाउरो भयो नि त, किनकि म त टर्चर भयो क्या त्यहाँ त, एकदम टर्चर भयो, लास्टै टर्चर भयो। किनभने उठ्ने बित्तिकै पनि मेरै कुरा टर्चरै भयो, सुत्दाखेरि पनि मलाई सुन मेरै कुरा भयो।
अनि बेसरी तनावमा
अब जान्ने दिदीबहिनीहरू मलाई मनपर्ने मलाई माया गर्ने दिदीबहिनीहरूले पनि मेरै नाम लिनुभयो, हुने नहुने पनि मेरै नाम लिनुभयो। अनि मलाई टर्चर भएछ क्या त्यो, एकहोरो सिकिस एकहोरो भएछु क्या म त। अनि त्यही भएर पनि एकहोरो हुँदाखेरि पनि अनुहार मेरो खुलेन जति गरे पनि।
हो त नि।
अनि त्यस पछाडि पछि जब मुक्तिनाथ गएर आएँ, अनि त्यसपछि शीतला देवी मन्दिर गएँ, तब अनि बल्ल म मिना हो भनेर मैले चिनेँ कि भनेपछि कति धेरै दबाबमा राखेँ रहेछु त म काठमाडौँमा भन्ने कुरा मैले फिल गरेको छु।
त्यो साथ र शक्ति मिल्यो के।
अनि हो त, अनि त्यस्तो रहेछ क्या। त्यही भएर मान्छेले अति गर्नु
ए पीडा मान्छे के पीडा दिलमा भएर पनि मान्छे कस्तो चिलमा हिँड्नुहुन्थ्यो, कस्तो माया लाग्थ्यो, यस्तो माया लाग्थ्यो। मिल्ने भए नि अँगालो हालेर रुम जस्तो हुने के देखेर यस्तो माया लाग्ने, यस्तो माया लाग्ने, यति हेरेर बस्थेँ यति।
म त होइन नि सानी, यस्तो भयो रुन त म मुक्तिनाथ मन्दिरमा रोएँ भाइ, त्यो मसँग गएको
के म त शेर्नीसँग कुरा गर्दै बस्ने के, यति माया गर्ने, यस्तो माया लाग्ने मलाई, मेरो
म त रोएँ भाइ सानी कस।
आफ्नै जस्तो लाग्ने। म कति अब पोखरा आछ भनेपछि भेट्न जान्छु भनेर कति गरेँ। त्यही त नि।
अनि आउन
तर यस्तो के मान्छे ठिक छ अहिले, सबै कुरो राम्रो भइरहेको। म पोखरा आउँछु, म अब भोलि त अब चैते दसैँ नै भयो, म हजुरलाई भेट्न आउँछु कि कसरी नि एकचोटि नभेटे त म मर्दै मर्दिनँ। मेरो इच्छै छ आउने हो, पोखरा लेक साइडतिर घुमेर बसौँला, आउँछु म। स्याङ्जा हो, मलाई टाढा नि पर्दैन।
आउन, अब म त यहीँ छु कि। ए 2 घन्टामा प्यारी, 2 घन्टामा आइन्छ, 2 घन्टामा आइन्छ।
अँ
अनि यो भ्यासलिनले कस्तो सपोर्ट गर्छ नि मलाई, यो भ्यासलिनले, यो गेरेसीले मलाई भाइ यति काण्डमा पनि यिनीहरूले मलाई गिफ्ट दिएर सपोर्ट गरे क्या।
आइन्छ त नि, मैले पहिले अँ मै
गिफ्ट दिनेको भिडियो पनि उठाइदिन्छु भने है, तर पनि मलाई यो गेरेसी, यो पिपी, यो भ्यासलिन, लुलु, घिसिङ होइन, अनि त्यस पछाडि रोशनी, किरण भाइ, मलाई सबैले सपोर्ट गरे के, कसैले पनि साथ छोडेनन् भाइ, यति धेरै सपोर्ट गर्यो। त्यही भएर म टिकटकमा किन आउँछु भन्दाखेरि चाहिँ मलाई माया गर्नुहुन्छ नि त।
किन छोड्नु त,
म यो मलाई यो उ गर्न आएको, मलाई माया गर्नुहुन्छ नि त।
त्यही त नि।
म टिकटकले नै मलाई वास्तवमा भने नि टिकटकले नै मलाई आज यहाँसम्म ल्यायो, अनि टिकटकले नै मलाई सपोर्ट गर्यो, टिकटकले नै मलाई रुचाइदियो भने म किन टिकटकबाट टाढा जाउँ त भन्ने हिसाबले म त यहाँबाट मुक्तिनाथ गएको छु नि। मलाई त त्यो मसँग गएको एउटा साथीले चाहिँ त्यो केटी बाटोमा भेटेका हामी त्यो केटालाई है, अनि त्यो केटीले के भन्यो भने
होइन, टिकटक हजुरले छोड्नै पर्दैन। दुःख हुँदा पनि, दुःखमा पनि, दुःख हुँदा पनि आएर रुनु भयो, सुख हुँदा पनि आएर हाँस्नु भयो, छोड्नु हुँदैन यो।
अनि मलाई त्यहाँ गएपछि मलाई कस्तो रुन मन लाग्यो, आँखाबाट भर भर आँसु आयो कि। अनि हो नि, यो मानवी भनेको त 5-6 वर्ष 7-6 वर्ष अगाडिको मेरो साथी हो इत्यादि। म थर्ड पर्सनले दुःख दिँदाखेरि पनि म त्यो मानवीसँग म रोएको छु, मानवी म घरबाट निस्केको छु, त्यसलाई म बस्दिनँ, त्योसँग म बस्दै बस्दिनँ, त्यसले मलाई कति टर्चर दिएको छ, मानवी तिमीलाई के थाहा भनेर मैले यो मानवीसँग रुँदाखेरि मानवी र म चाबेलमा बसेर रोएका हौँ कि यो मानवीले त्यति सपोर्ट गरेको यहीँ छे, यसले आएर भने बोल्छ। म त्यसरी पिल्सीमा बसेको थियो त्यो मान्छेसँग। के कुरा गर्छु म त चाबेलमा आएर घर निस्केर चाबेलमा आएर रोएर बस्थेँ, यसले जाऊ जाऊ भने कस्तो भन्थे, यी यहीँ छ यो मानवी, यसले थाहा कति गरेर दुःख गरेर बसेको। तर मान्छेले देखावटी रूपमा त्यस्तो भन्छन् क्या मान्छेले।
मान्छे जोसुकैले जसुकै भनौँ न, मान्छेको पछि लागेर न कागले कान लयो भनेर आफ्नो कान छाम्ने कि कागको पछाडि दौडिने भन्थे।
म त अनि
जोसुकैले जे भने पनि तपाईँलाई एउटा ऊर्जा मिल्यो के, हजुरले त्यो कुराबाट राम्रो पाठ सिक्नुभयो, त्यो अरू कुरा गर्नु नै परेन क्या।
एकदम
अब जिन्दगीमा कसरी आफू अगाडि बढ्ने त्यो कुरालाई फोकस गर्नु, अरूले यसो भन्यो त्यसो भन्यो त्यो कुराको पछि लाग्ने नै होइन। मान्छेले त जे पनि भन्छ जसो नि गर्छ, मान्छेहरूको पछि लाग्ने नै होइन। अहिले जे गर्नुपर्छ एकदम राम्रो गर्नुपर्छ, यस्तै राम्रो होस्, अझै राम्रो भएको हेर्ने ठुलो चाहना छ
हो नि, ऊ यहीँ भन्यो भने हो नि, कस्तो स्टुडेन्टबाट बचे उठेको बिचरा।
मेरो।
अनि मानवीलाई मैले मानवीलाई रुन्थेँ म, मानवी मेरो साथी थिएँ क्या त्यति बेला।
अनि म त त्यो सुरुमा सुरुमा हजुरलाई देख्दा त कसम यो मान्छे डिप्रेसनमा जान्छ मर्छ जस्तो लागेको थियो, तर सास दियो बाँच्यो कि। मलाई त कस्तो पीडा कस्तो भित्रभित्र हुन्थ्यो अनुहारमा त मैले भोगेको छु नि त, मैले देखेको छु नि त, भित्र पीडा हुन्छ, बाहिर हाँसेर टिकटकमा बोलिरहेको हुन्छ, उसलाई भित्रभित्र छटपट्टि भन्छ, तर अनुहार पढ्न सक्ने मान्छेले हजुरको साथ कहिले नि छोडेन। के अरे मिनासिस, यति कुरा याद गर्नु, हजुरको अनुहार पढ्ने मान्छेले मन पढे कि
छोडेन छोडेन। Thank you यहाँ सपोर्ट नगर्न सक्ने मान्छेले पनि भित्री भित्री कति सपोर्ट गर्नु भएको छ क्या मलाई। भित्री भित्री पनि हामी बाहिर आउन सक्दैनौँ, हामी भित्री सपोर्ट गर्छौँ, तपाईँले केही गर्नु हामी गर्छौँ, हामी ल तपाईँले गर्नु मात्रै, उभिनु मात्रै, हामी तपाईँलाई तपाईँ कोठामा बसेर उभिनु मात्रै तपाईँलाई हामी गर्छौँ भन्ने मान्छे कति छन् कति छन् क्या।
अनि
तर मैले के भन्छु भन्दाखेरि म अहिले यो जालजेलबाट मलाई उठ्नुपर्छ, म पनि त त्यसमा गर्नु पऱ्यो।
झन्
भोलि मैले 500 भन्ने ठाउँमा मैले 400 लिइदिउँला, 400 लिने ठाउँमा 800 लिइदिउँला। मेरो दिमागले काम त गरेको छैन नि त, दिमागले अझ पनि मेरो दिमागले टिप्न सकेको छैन।
त्यही त
म अझ फ्री हुन मलाई 1 महिना लाग्छ, अझै पनि म एकदम राम्रो तर पनि मलाई भन्छन् के मान्छेले चाहिँ, म त के भनेको भन्दाखेरि मुक्तिनाथमा जाँदाखेरि ढोकामा जाँदा हेर सानी मैले है कसम के हेर सानी मैले के मुक्तिनाथ त्यहाँको ठ्याक्कै मन्दिरमा जाने बित्तिकै म रोएको के, म धर धर्की रोएको, तर त्यो आँसु बाहिर म चस्मा लगाएको भाइ, चस्मा लगाएको कि म त्यो मन्दिरमा यति मलाई आनन्द आयो।
लाग्छ, टाइम लाग्छ नि। मिना मुभ अन हुनुपर्छ, मुभ अन।
अनि त्यो बोल्ने भने दिदी तपाईँ किन रुनु भएको भने, होइन म त कस्तो रुन आयो यो मन्दिरमा मलाई भगवान् मलाई आज पछार्नेले भोलि तिनीहरूलाई पछार्नु भगवान्, मलाई त्यति मात्रै भन्यो, म त केही पनि भनिनँ, म सहन्छु भनेर म त्यस्तरी रोएर म आएको मान्छे। मलाई यति आनन्द त्यहाँदेखि त मेरो मन पखालेर म अहिले यति छु।
आफ्नो मन आफ्नो
तर मान्छेले त्यही मुक्तिनाथलाई पनि पादेर उडाइदिए, अनि पाथिभारा मालाई पनि पादेर, पाथिभारा मासँग म जान्छु जान्छु, बरु म त्यहाँ गएर टापुमा गएर मेरो सास किन नजाओस्, म त्यहाँ जान्छु जान्छु भनेको छु कि म त्यति मेरो इच्छा पुरा होस्, मैले मागेको वर पुरा होस्, म लडेर भए पनि जान्छु भनेको छु। त्यहाँ
ल यस्तो मन्दिरमा जाँदा आफूलाई मनमा पीडा छ भने, टेन्सन छ भने, आफ्नो मन सफा छ भने मिनासिस मन्दिरमा जाँदा कस्तो रुन आउँछ, कस्तो रुन आउँछ, कस्तो रुन आउँछ क्या,
जान्छु, त्यही जाने बेला पनि 1 रुपियाँ मेरो खर्च हुँदैन साथीहरू। अनि अनि म त रोको, म त यहाँ मात्रै नि, म त त्यो शीतल देवी मन्दिरमा नि रोएर आएको भाइ।
कस्तो रुन आउँछ कि
म त रुन, म त मन्दिर गयो मेरो आँखा आँसु आइहाल्ने के कति कति।
आउँछ मिनासिस। त्यस्तो त्यो के अरे आफू मनको सफा छ, आफू सफा हुँदा हुँदै पनि अब खै भगवान्ले परीक्षै लिएको होला यसरी हजुरलाई अहिलेसम्म।
ए त्यही हो न,
अब राम्रो हुन्छ हजुरलाई, आफू सच्चा मन भएर मन्दिरमा गयो भने रुने ठाउँ हो कि एउटा आफूलाई पूजा गर्दा गर्दै रुन आउँछ।
गल्ती यस्तो होला, म त जहाँसम्म लाग्छ म नै अगतिलो भएर होला जस्तो फिल आउँछ क्या मलाई, किनभने म नै अगतिलो भएको भएर होला। मान्छेले अब म राम्रो छैन नि त, म अब साथीहरू भनेपछि हुरुक्क गर्ने, अनि अब मान्छेले कतिसम्म गरे भन्ने कुरा त हुन्छ मलाई थाहा छ नि त, तर म भन्दिनँ कसैलाई पनि, म दोष दिँदिनँ, दोषी मै नै हो भन्छु कि म।
त्यही त,
त्यही भएर के भन्छ, म भगवान्सँग पाप, म भगवान्सँग
दोष दिनु भएन, कसैले कसैलाई दोष दिने कुरै होइन नि।
के भएको खास हेलो हेलो, के हो अस्ति मेरो आइडी
हजुर।
भन्दा भगवानको अगाडि रुनु भन्छन् सिस, एकदम राम्रो हो क्या भगवानको अगाडि रुनु त।
झऱ्यो के,
सरी डन भाइ।
आइडी झऱ्यो क्या मेरो दिदी अस्ति होइन। मेरो तिनवटा आइडी कोमामा पुगे ह्या, अनि यो नयाँ आइडी खोलेर म चाहिँ आएको हो क्या। तपाईँलाई अघि नै दिदी माथि तान्नु भने अस्ति बबाल भएन नि त, आइडी झऱ्यो नि त।
ए लौ न, हाम्रो भाइलाई फलो गरौँ त त्यसो भए, म त
लो
अब मिना सिसलाई थाहै छैन, यहाँ दिजुलाई थाहै छैन हो
चिन्दिनँ।
ल कस्तो काण्ड धमाका।
त्यो कुरामा।
अनि क्या सानी मेरो
के भयो?
लौ
होइन, अम्युट म्युट हुनुभयो, गर्नु त।
दिन भयो होला मोनिटरले। यहाँ सुन्नु नि दिदी, अस्ति मेरो दुईवटा तिनवटा आइडी कोमामा पुग्यो होइन।
खै हजुर
तपाईँले अब त चिन्नु भयो भएन होइन हामीले।
हजुर
अनि तपाईँले अघि आएको थियो त माथि लाउरे भन्ने,
हजुर, तोरी लाउरे।
तोरी लाउरे म थियो, मान्छे सबै थियो है।
ए
300 जनाले हेरे त यस्तो धमाका भयो। त्यो मान्छे कहाँ बस्छ?
मलाई त केही पनि थाहा छैन भाइ, सानै सिक्छ म त केही
थाहा छैन,
सानीहरूलाई थाहा होला
पनि थाहा छैन।
यो थाहा छैन, थाहा छैन।
हो।
म त हजुरको लाइभै हेरेको छैन, थाहै छैन मलाई
को मान्छे?
मिना
त।
को मान्छे?
सिस त यतै आफ्नो लाइफमा बस्नुहुन्छ।
ठिक छ ठिक छ। मलाई एउटा ठुलो लेभलको आइडी कोहीसित छैन बेच्ने खाले
लु न बरु मै दिउँला, एउटा आइडी थियो
हो। दिन्न दिदी, मलाई दिन्न बरु अर्को भयो।
त्यता बेच्ने सेत्नीमा अस्ति नै उहाँ एकजनालाई बेच्न टोपले कि उहाँ 14,000 बेचे कि आइडी बिहान बच्चा जे पाए त्यही बोलेछन्। त्यस पछाडि पछि मैले फिर्ता गरेको त पैसा।
तपाईँको मोनिटर कस्तो छ दिदी?
हजुर मोनिटर हुनुहुन्छ मेरोमा थुप्रै।
हो, मलाई पनि दिनु नि त, तपाईँले पनि धेरै मोनिटर दिनु त मलाई नि।
मोनिटर? ए हस् हस्।
के अरे यस्तो हो क्या दिदी है, अस्ति भयो बबाल भइरहेको थियो कस्तो भने सबै आइडी झारिदियो क्या, ठुलो आइडीले रिपोर्ट हानिदियो क्या। तपाईँको आइडी त जान्दैन नि त, तपाईँको आइडी जान्दैन, त्यत्रो फलोवर्स र अनि त्यत्रो मिलियनको छ
ए किन नजानी, जान्छ भाइ, मेरो 14वटा आइडी गइसकेको।
होइन। ठिक छ, मलाई एउटा आइडी चाहियो क्या, लाइभ खोल्ने आइडी चाहियो क्या दिदी, खुस त
ल नि त गाई सबैले गएर हाम्रो भाइलाई फलो गरिदिनु त, 1700 जना आउँदो रहेछ, म त चिन्दिनँ, म त अझै बल्ल फर्स्ट टाइम देखेँ उहाँको।
हो, फलो गर्नु त होइन, चिन्नुहुन्छ, मेरो अर्को आइडी पनि छ दिदी।
अनि हाम्रो यो बहिनी हो, ए यो सलुन हो कि बलुन हो, यसलाई पनि दिन पऱ्यो मोनिटर त, मेरो बहिनी जस्तो लाग्थ्यो मलाई।
बहिनी हो बहिनी, हामी साथी हो क्या।
मन्जु। ए
मलाई फल पुऱ्याइदिनु त दिदी, आज लाइभ छिरिदिन्छु क्या, त्यहाँ आउनु न, धमाका
दर्शन दिदी,
हो
हुन्छ क्या दिदी।
दर्शन
दर्शन बहिनी। गाई सबैजनाले गएर हाम्रो भाइलाई फलो गर त, फलो बढाउनु पनि राम्रै हो गाइज होइन।
के गर्दै हुनुहुन्छ?
म उहाँलाई ठुलोमा राखिदिन्छु। ल सबैजनाले गएर फलो गर साथीहरू, ल
हो दिदी,
हाम्रो टिकटक किङलाई फलो गरौँ सबैजनाले, टिकटक किङलाई।
सबैजना गएर फलो गर, एकअर्कालाई सपोर्ट गर, हाम्रो भ्यासीलाई पनि फलो गर। ल गाई सबैजनाले।
सन्चै हुनुहुन्छ दिदी?
सन्चै छु बहिनी।
दिदी घर पोखरा कुन ठाउँ दिदी तपाईँको?
के भयो फेरि?
लाइक गाइज फलो गर्नु है, 1016 जना गर्नु त म बेलुकै लाइभमा आउँछु प्लिज है, म रेस्पेक्ट दिन्छु हजुरहरूलाई।
टिकटक किङ के छ खबर?
एकदम ठिक छ, क्यामेरा खोल्ने मिलेन, आइडी झरे, कसले फुट्टा फुट झारे क्या मोनिटर, कसले फुत्ता फुट झारे क्या, कसले झारे दिदी? मान्छे त झारे त फुत्ता फुट।
खै म त थाहा पाउन्न भाइ, म जान्दिनँ।
पहन पर म तान्छु है। अघिको बहिनीहरू कहाँ कहाँ
ए आफै झरेको अरे।
हो? माथि आऊ त, कहाँ गयो तिमी, कहाँ गयो? माथि ऊ पठाउन, माथि पठाउन भनेको आफै झारिदिए त। जो पाइ त्यसलाई मोनिटर नदिनु क्या दिदी, जो पाइ त्यसलाई नदिनु क्या मोनिटर।
होइन हो र?
तपाईँ लाइभ बसिहाल्यो भने त्यहाँबाट सब मान्छे झारिदिन्छ क्या। म तपाईँको सबै मोनिटर।
ए खोइ पर्खिनु है त, म काटेर आउँछु फेरि ल। मलाई थाहा छैन क्या, मलाई यो के हो के हो म बुझ्दिनँ यस्तो कुरा।